आऊ साल 72मा गए हूँ काठमाडौँ चिना हो।
अँ अँ।
के छ सुन्दरजीको हालखबर भने आऊ कि
कोही घरमै जानुभयो कि बालुवाटार?
उही मेरो घरमा
बुढानीलकण्ठ?
बुढानीलकण्ठमा
ए, अनि हजुरहरूले उहाँहरूले दुलैले पकाएको खानुहुन्छ?
नै खानु
आफै पकाइ खानुभयो?
नै उहाँ खानु आज खाना खाएन भने खाना खानु शुभ बिहानीमा डेरा गरेको थिएँ।
ए हजुर।
एनपी साउद उ थियो सिँचाइ मन्त्री, त्यहाँ गएँ।
अँ। ए, एनपी साउद सिँचाइ भएको बेला?
त्यो त्यहाँ गएँ।
अँ अँ
त्यो ताराणी चटर्जीको घरवालीले एक दिन मेरोमा आउनु, यो खानै पर्यो। एक रात ताराणी चटर्जीको घरमा गएँ, पुरानो बानेश्वरमा होइन।
अँ अँ। चटौत पनि यतैको हुनुहुन्छ?
है तर मेरो पार्टी गुरु उयो हो
चटौत। ए, हजुर पनि काङ्ग्रेस हो?
ताराणी चटर्जी।
अँ अँ।
अनि एक रात यो अर्जुन सिंहको के गरेर एकछिन गएर रामचन्द्र पौडेल घर, तर भोटे टाढ भन्ने के भन्छ नि, उहाँ गएर सिया उयो घरमा गोठ घरमा बसेँ।
ए अँ अँ, बोराटार। अँ
उहाँ पनि त्यो 20 नम्बरको पुलको यताबाट गएर सिधै गोरेठो बाटो छ नि, त्यहाँ गएको थियौँ।
अँ। अनि शेरबहादुरको चाहिँ गाउँ यहीँ हो?
यही गाउँ पहाड भने एक दुई भाइ तिन भाइ 2 नम्बरमा बस्छन्,
यो कति नम्बर वडा? अँ,
दुई भाइ त्यहाँ यो हाम्रो यो 5 4 4 नम्बर वडामा।
नजिकै। अँ, उठ्ने मात्रै माथिबाट कि उनीहरूको पहाड घर चाहिँ माथि नै हो?
पहाड चाहिँ हाम्रो डडेलधुरा जिल्लाको रोखोला भन्ने ठाउँमा हो।
उहीँ छ। अँ, हजुरहरू उहीँको पहाडको हो?
हामी अलि डोटीको भन्ने ठाउँमा, अहिले उनको आउने बाटामा बस्छ हाम्रो घर, हाम्रो बुढोमा बस्छ।
ए, डोटीबाट। ए, अलि तलतिर?
आउने बाटो उनीहरू आउने बाटामा बस्छ।
ए
आउने भेट भएन।
ए।
यहाँ गाई भैँसीसँगै चराउने अघि यही हो।
अँ।
यहाँ मलाई उनको बुवाको दोकान छ, मलाई अगाडि धनगढी महेन्द्रनगरमा काहीँ दोकान होइन।
उम्,
मलाई त्यति भन्ने यहाँ ठाउँमा बजार छ ठुलो, त्यही उनको बुवाको शेरबहादुरको बुवा तबिलदार भन्थे, उनको बुवाको दोकान थियो।
उम्, उम्,
त्यो कहिले कहीँ स्कुलबाट आएपछि छुट्टी भएर दोकानमा अनि हामी पनि त्यहाँ कसैकोमा काम गर्थे।
अँ अँ अँ
त्यही खोलामा, यो खोलामा, यो पल्लो खोलामा माछा मार्थे, डौला खेल्ने शेरबहादुरसँग यही खोलामा।
अँ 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 अँ। अनि धनी, धेरै धनी थिए पहिला कि गरिब थिए कि सामान्य थिए कि खाना पुर्याउने नपुर्याउने?
त्यही काम सामान्य धनी होइन, सामान्य घरको मान्छे, सामान्य घरको मान्छे।
ए अँ,
एक शेरबहादुर मान्छे पढाए हुन् र अरू पढेनन्।
पढेनन्।
लोकबहादुर यहाँ यहीँ छन्, यही छ। प्रेमबहादुर आफ्नो पिठीको साथै एक आमाको यही घर हो।
अँ अँ।
मरिहाले कान्छे कान्छे भाइले बहादुर पनि मरिहाले, दुईवटा भाइ मरे, चार भाइ छन्। छ भाइ
अहिले चार भाइ बाँकी छन्।
चार भाइ
अनि शेरबहादुर आफू प्रधानमन्त्री भएको बेला अरू भाइहरूलाई केही त्यस्तो पदमा राखिदिने त्यस्तो केही गरेनन्?
त्यही
किन नपढेको भएर कि दाजुभाइसँग नराम्रो भएर कि?
नपढे भयो अब उसले अब हेरेन, उसले अब देश र जनताको लागि आफ्नो भाइ बहिनीलाई उसले यो हेरेन। उसले हिस्सा आफ्नो बुवाको अंशै खाएन, शेरबहादुरले बुवाको अंश खाएन, आफ्नो अरू पाँच भाइलाई हिस्सा हाल भने भइहाल्यो।
ए, खाएन। ए अँ,
अब बिहा थिएन, केही थिएन। अब त्यो उहिले अब गोठको बल्ल गोही बेचेर डडेलधुरा जिल्लामा हाई स्कुल बनाउनलाई चन्दा दिया 1100मा गोठको जोत्ने गोही बेचे, बनाबाट जङ्गलबाट आयो बेचेर चन्दा दिया हाई स्कुलमा।
उम्, अँ,